तोकिएको समयमा संविधान लेखिन करिब 5.5 महिना समय बाँकी छ, तर राजनीतिक दलहरू सत्ता राजनीतिमा होमिएका छन्। यसैबेला संविधान सभाको सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादीले शान्ति प्रक्रिया र संविधान बनाउने काममा अवरोध आए विद्रोह गर्ने चेतावनी दिएको छ। के शान्ति प्रक्रिया टुङ्गिने र संविधान बन्ने सम्भावना सकिएको हो त? माओवादीको त्यस्तो निर्णयलाई बाँकी राजनीतिक दलहरूले कसरी लिएका छन् त? आजको साझा सवालको बहस। स्वागत छ साझा सवालमा, म नारायण श्रेष्ठ। गत हप्ता सम्पन्न माओवादीको केन्द्रीय समितिको बैठकले पार्टी अध्यक्ष प्रचण्डको विद्रोहका लागि तयारी गर्ने नीति पास गरेको छ। माओवादीका कतिपय नेताहरूले जनसंविधान बन्न नदिने प्रष्ट भएपछि विद्रोह गर्नुको अर्को विकल्प नरहेको बताउँदै पनि आएका छन्। के साँच्चै माओवादीले विद्रोह गर्न खोजेकै हो त? आज हामी साझा सवालमा यो विषयमा छलफल गर्दैछौँ। छलफलमा हामीसँग हुनुहुन्छ एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हरिबोल गजुरेल र नेपाली काङ्ग्रेसका सभासद रमेश लेखक। अनि राजधानीमा तयार हुँदै गरेको यो साझा सवालमा यहाँ छलफल गर्न करिब 50 जना अरू सहभागी यहाँ उपस्थित हुनुहुन्छ। म यहाँहरू सबैलाई पुनः स्वागत गर्छु आजको कार्यक्रममा। म छलफल सुरुवात गरौँ हरिबोल गजुरेल, तपाईँबाट नै। खास के निर्णय भएको थियो तपाईँहरूको पार्टीको चाहिँ, एकदम संक्षेपमा भन्दा?
हाम्रो पालुङटार बैठकमा, बिस्तारी बैठकमा अब यो शान्ति र संविधानको प्रक्रियामा जसरी अवरुद्ध गरिराखेको छ त त्यो स्थितिमा शान्ति र संविधान कायम गर्ने जो माओवादीको लक्ष्य उद्देश्य हो त त्यसमा अवरोध पुर्याएको हुनाले र माओवादी चाहिँ अब संविधान सभाको सबभन्दा ठुलो दल भएकोले उसको मुख्य जिम्मेवारी भएको हुनाले जनताको खास गरी 62-63 आन्दोलनबाट जो जनताले अपेक्षा गरेका थिए त्यो अपेक्षा चाहिँ शान्तिपूर्ण ढङ्गले पुरा हुन सकेन भने हामी जनविद्रोह मार्फत नयाँ संविधान निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ भनेर हामीले निर्णय गरेका हौँ।
त्यस्तो विद्रोहले कसरी शान्ति कायम गराउला, कसरी संविधान बन्ला त नि?
होइन, हरेक सङ्घर्षले पछि नै शान्ति हुन्छ। अहिले हामीले एउटा 62-63 आन्दोलन गऱ्यौँ, 10 वर्ष जनयुद्ध गऱ्यौँ, त्यसले हामीले यो प्रक्रियामा ल्यायो र हामी यहीँबाट शान्ति कायम गर्न चाहन्छौँ, संविधान निर्माण गर्न चाहन्छौँ। त यसमा चाहिँ जो अवरोधहरू भइरहेको छ, सरकार निर्माण गर्न दिइराखेको छैन, होइन, बाह्यबाट चाहिँ एउटा सोझै ठाडो हस्तक्षेप भइरहेको छ, मुख्यतः भारतबाट। त त्यसले चाहिँ के भने स्वाभाविक रूपमा हामीलाई चाहिँ के भने संवेदनशील तुल्याएको छ। जनताप्रति उत्तरदायित्वबाट हामी पन्छिन सक्दैनौँ। त्यसो हुँदा यो शान्तिपूर्ण प्रक्रियाबाट संविधान बन्ने स्थिति सिर्जना भएन भने हामी जनतालाई लिएर जनविद्रोहमा जान्छौँ भन्ने हो।
रमेश लेखकजी, तपाईँलाई कस्तो लाग्यो माओवादीको त्यो अवस्थामा जनविद्रोह गर्छौँ भन्ने कुरा सुन्दाखेरि?
जनविद्रोहको, हिंसाको, द्वन्द्वको आवश्यकता होइन, यो मुलुकको प्राथमिकता पनि होइन। त्यसो भएको हुनाले लोकतान्त्रिक प्रक्रिया मार्फत शान्तिपूर्ण तवरले यदि समाज रूपान्तरणका सम्भावनाहरू जीवित हुँदाहुँदै त्यसलाई छाडेर जनविद्रोह गर्ने भन्ने कुराले फेरि मुलुकलाई एकपटक अत्यन्त नराम्रो द्वन्द्वमा लगेर फसाउँछ, फस्छ मुलुक।
त्यसभए तपाईँहरूको दृष्टिकोणमा माओवादीको जनविद्रोह गर्ने भन्ने सोचाइ र त्यो निर्णय चाहिँ के एउटा रोमाञ्चकारी कल्पना मात्रै हो उनीहरूको?
होइन, कल्पना हो होइन, त्यो त अब उहाँहरूले नै प्रश्न पार्ने कुरा हो। तर उहाँहरूले हामी जनविद्रोह गर्छौँ भनेर भनिसकेपछि हामीहरू होइन उहाँहरूले गर्नुहुन्न भनेर पनि कसरी विश्वास गर्ने? गर्नु नै हुन्छ भन्ने विश्वास गरौँ। तर त्यो औचित्यपूर्ण छ कि छैन, समसामयिक छ कि छैन, सान्दर्भिक छ कि छैन, त्यसका बारेमा हाम्रो आग्रह हो। र हाम्रो आग्रह के हो त भन्दा के का लागि जनविद्रोह गर्ने? यदि संविधान बनाउनका लागि जनविद्रोह गर्ने हो भने यत्रो ठुलो संविधान सभा छ, त्यो संविधान सभामा सबैभन्दा ठुलो हैसियत राखेर माओवादी स्वयं बसेको छ। यदि शान्तिका लागि जनविद्रोह गर्ने हो भने शान्ति प्रक्रिया अगाडि बढेको छ। अहिले आएर लोकतान्त्रिक प्रक्रिया मार्फत अगाडि बढ्ने, शान्तिपूर्ण तवरले अगाडि बढ्ने सम्भावना रहँदा रहँदै एउटा काल्पनिक खालको कुरा गरेर होइन जनवादी संविधान बन्न दिँदैनन् अथवा यसो गर्न दिँदैनन्। वास्तवमा हामीले जनवादी संविधान बनाउने भनेर त विगतको कुनै सम्झौतामा भनेकै छैन, लोकतान्त्रिक संविधान बनाउने भनेको हो भने अहिले जनविद्रोहको कुरा गरेर फेरि मुलुकलाई द्वन्द्वमा लिएर जाने कुरा हो। कालखण्डमा थियो होला।
तपाईँको त्यही कुरा, त्यही पोइन्टलाई म हरिबोल गजुरेलबाट जवाफ लिउँ। के औचित्य, के कुराले तपाईँहरूलाई विद्रोह नै गर्नुपर्छ भनेर प्रेरित गरेको 1 2 3 भन्न पर्दाखेरि?
अब माओवादी पार्टी सबभन्दा ठुलो दलको रूपमा संविधान सभा भएको हुनाले त्यो जिम्मेवारी शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्न जो अवरोध भइरहेको छ हामी देखिरहेको छौँ, सरकारसम्म बन्न दिइरहेको छैन। र पछिल्लो अघिल्लो यो निर्वाचनमा माओवादीको उम्मेदवारले खास गरी अध्यक्ष प्रचण्डले विजयको नजिक खास गरी मधेसवादी दलहरूभित्र होइन जो फ्लोर क्रससम्म पुग्यो, त त्यो हुँदा माओवादीको विजयको सम्भावना यसरी बाहिरबाट आएर प्रत्यक्ष आएर हस्तक्षेप गरेर रोक्यो, अवरोध पुर्याइयो,
तपाईँहरू कारण खोज्दाखेरि एउटा त तपाईँहरूको पार्टीको आकार अनुसार जिम्मेवारी दिएन एउटा कारण, दोस्रो कारण के होला?
शान्ति र संविधानमा अवरोध भयो जो स्थिति आयो।
हो,
र अर्को कुरा जनसंविधान बन्ने, जनसंविधानको अर्थ नै सामर्थ्यवाद र सामन्तवाद विरोधी संविधान बन्नुपर्ने, पुरानो खालको चाहिँ संविधान होइन कि 17 साल
तर रमेश लेखकले भन्नुभयो त्यस्तो जनसंविधान त यो तपाईँहरूले गर्दै आउनुभएका कुनै पनि सहमति र सम्झौताहरूमा उल्लेख थिएन, अब कहाँबाट जनसंविधान बन्ने त? उहाँले भन्दै हुनुहुन्छ।
होइन, जनसंविधान त बन्नु पर्यो नि, जनताको संविधान नबने यत्रो आन्दोलन 10 वर्षको जन के औचित्य, जो शान्ति सम्झौता के औचित्य
फेरि एउटा सामान्य फरक नि, संविधान र जनसंविधानमा के फरक हुन्छ?
होइन। संविधान भनेको त संविधान त 17 सालमा हामीले देख्यौँ नि होइन, 15 सालमा हामीले संविधान देख्यौँ, त्यो संविधानको परिणाम के भयो?
ए,
बीपी कोइराला जसले 2/3 बहुमतले जितेको प्रधानमन्त्री उसले जेल बस्नु पर्यो। हामीले चाहिँ अब 61 सालमा हामीले देख्यौँ कसरी प्रतिपूर्ण भयो, नेपाली जनताको अधिकार कसरी खोसिए भन्ने कुरो
त्यसो भए 63 सालको अन्तरिम संविधान चाहिँ संविधान मात्रै हो कि जनसंविधानको नजिक थियो कि के थियो तपाईँहरूको दृष्टिमा?
होइन। त्यो जनसंविधानमा जाने एउटा प्रक्रिया थियो, एउटा सुरुवातको कदम थियो त्यो।
ए, अब भनेपछि के गर्नुहुन्छ त त्यस भए?
त्यसैले हामीले त प्रष्ट रूपमा भनेका छौँ कि हामी अझै पनि शान्तिपूर्ण ढङ्गले नै समस्या समाधान गर्ने, संविधान बनाउने, शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन दलहरूसँग हामी सहकार्य गर्नमा हामी प्रतिबद्ध छौँ। त्यसको लागि हामी हदैसम्म लचिलो हुन तयार छौँ। तर हामी हदैसम्म लचिलो हुँदा पनि होइन दलहरूले खास गरी भारतले जसरी एउटा चाहिँ के त्यसप्रति एउटा सकारात्मक पहल नगरेको स्थितिमा चाहिँ हाम्रो चाहिँ अरू विकल्प केही बाँकी नबस्दा हामी त्यहाँ विद्रोहमा जानुपर्छ भनेको।
भनेपछि त्यो विद्रोह चाहिँ कस्तो हुन्छ, स्वरूप कस्तो हुन्छ त्यसको?
त्यो विद्रोह त जसरी हामीले 62 63 आन्दोलनमा देख्यौँ होइन, आम जनता सडकमा उत्रिएर होइन परिवर्तनको चाहिँ आवाजलाई बुलन्द गर्छन् र त्यहाँबाट चाहिँ के भने परिवर्तनको सुनिश्चित हुन्छ।
पोहोर सालको अनिश्चितकालीन आम हडताल गर्नुभएको थियो नि, त्यस्तै नै हो त्यो गर्ने भनेको?
होइन, पोहोर सालको अनिश्चित आम हडताल त्यही रूपमा त अब हामी हुँदैन, त्योभन्दा उचाइको होइन, त्योभन्दा अझ चाहिँ गुणस्तरयुक्त चाहिँ के भने सङ्घर्ष हामीले चलाउँछौँ। किनभने अब संविधान सभाको
त्यो गुणस्तरयुक्त भनेको धेरै सङ्ख्यामा सहभागी ल्याएर कि देशको काठमाडौँ बाहेक अरू सबै ठुल्ठुला सहरमा पनि सङ्घर्ष गर्ने भनेर कि, अथवा होइन परियादेखि हतियार पनि चलाउनुपर्छ भनेको हो कि के हो त्यो गुणस्तरयुक्त सङ्घर्ष चाहिँ?
होइन हतियार हामी अहिले त्यस्तो हतियारै चलाउनुपर्छ भन्ने हाम्रो छैन। आम जनतालाई गाउँ सहर सबैतिरबाट हामी जागृत गर्छौँ र सङ्घर्षमा देशव्यापी रूपमा हामी उतार्छौँ। त त्यो बेला फेरि के भने त्यसको दमन भयो होइन, त्यसलाई हिंसात्मक ढङ्गले त्यसलाई दमन गरियो भने त्यो बेलामा हामीले अरू अन्य विकल्पहरू हामीले प्रयोग गर्न सक्छौँ।
त्यो विकल्पभित्र हतियार पनि हुनसक्छ।
हतियारको कुरो त्यो बेला आउँछ, त्यो चाहिँ सुरुमा चाहिँ त्यो शान्तिपूर्ण नै हुन्छ। यदि शान्तिपूर्ण ढङ्गले भएको आन्दोलनमा हस्तक्षेप गरियो होइन, त्यसलाई सशस्त्र मुठभेडतिर लग्यो भने फेरि त्यो त्यतातिर पनि जान सक्छ।
म एकैछिन सहभागीहरूको प्रतिक्रिया जान्न चाहूँ यहाँनिर। अब माओवादी सबै विकल्पहरूको ढोका बन्द भएको लगभग स्थितिमा विद्रोहमा जानु बाहेक अरू कुनै विकल्प छैन भनिरहेको यो माओवादीको निर्णय निष्कर्ष तपाईँहरूलाई कस्तो लाग्यो?
नमस्ते, म प्रकाश अधिकारी, सिन्धुली, हाल टियु किर्तिपुर। मलाई माओवादीले जनयुद्धमा जाने भनेको जुन उसको विस्तारित बैठकको निर्णय छ, जनविद्रोहमा जाने भनेको एकदमै मन परेको छ।
जनविद्रोहमा
तर जनविद्रोहमा जानका लागि के के तयारी हुनुपर्छ भन्ने कुरा माओवादीले अझै बुझेको छैन र बुझेर पनि बुझ पचाएको हुनसक्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई लागेको चाहिँ के के हुनुपर्छ त त्यसो भए तयारी विद्रोहको?
पहिलो सबभन्दा पहिले चाहिँ त्यो भुइँ ढल्काउँदै हिँड्ने प्रचण्डको र जेल टल्काउँदै हिँड्ने प्रचण्डको त्यो दुइटै कुराहरूलाई माइनस गरेर सर्वसाधारण जनताको जस्तो वेशभूषामा आउनु पर्यो। त्यसपछि उहाँलाई के गर्नु पर्यो भनेदेखि पिटी परेड खेलेर गुरिल्ला जस्तो हुनु पर्यो।
तर त्यो जेलले कसरी रोक्छ र विद्रोह गर्नलाई रोक्छ होला र?
मैले किन रोक्थेँ? हिजोसम्म उहाँ गाउँमा हुँदाखेरि उहाँको रहनसहन कस्तो थियो, वेशभूषा कस्तो थियो, आज सहर पस्ने बित्तिकै उहाँको रहनसहन र वेशभूषा एउटा काङ्ग्रेसका नेताको यहाँ पनि हेर्नुहोस्, रमेश लेखकज्यूको उहाँको अहिलेको रहनसहन हेर्नुहोस्, उहाँको वेशभूषा हेर्नुहोस्, कति अन्तर देख्नुहुन्छ तपाईँले। त्यस कारणले माओवादीले आफूलाई आफ्नो सांस्कृतिक विचरणमा आएको छ माओवादी, त्यसलाई सुधार्नु पर्यो र उनीहरूका छोराछोरीहरू जो विदेशमा गएर पढ्ने, रोजगारी उतै गर्ने गरिरहेका छन्, उनीहरूलाई फिर्ता ल्याउने, नेपालमा ल्याउने र पहिलो अग्रपङ्क्तिमा माओवादीका नेताहरू हिँड्नुपर्छ, दोस्रो पङ्क्तिमा तिनीहरूका छोराछोरी हुनुपर्छ, अनि मात्रै हामी जनताका छोराछोरी पछि लाग्छौँ।
होइन भनेदेखि हामी पछि लाग्नेवाला छैनौँ। देख्नुहुन्छ।
हस् प्रकाशजी, तपाईँको विचारको लागि धेरै धन्यवाद। संक्षिप्त जवाफ लिइहाल्छु हरिबोल गजुरेलजी।
अब एउटा कुरा त उहाँले अब जो विद्रोह आवश्यक छ होइन, भोलि शान्ति संविधान बनेन भने भन्ने जुन कुरा राख्नुभयो त्यो स्वागतयोग्य कुरा छ होइन। त्यसबाट उहाँ चाहिँ मलाई लाग्छ इमान्दार हुनुहुन्छ जनताप्रति भन्ने त्यसमा म विश्वस्त छु। जो उहाँले जो होइन म त अहिलेकै जनताको अपेक्षा जुन छ, जनताको अपेक्षा पुरा गर्नुपर्छ माओवादीले भन्ने जो उहाँको धारणा छ त्यसमा चाहिँ त्यो ठिक छ भन्ने हो।
विद्रोह गर्न हुँदैन भन्ने चाहिँ बेइमान हो त्यस भए।
जो उहाँले जे कुरा उठाउनु भएको छ निश्चित रूपमा पनि सहरमा आइसकेपछि माओवादीभित्र केही समस्याहरू पैदा भएका छन्, उनीहरूको जीवनस्तरका समस्याहरू पैदा भएका छन्। तर हामीले भन्न खोजेको कुरो के भने सहरमा आउने विद्रोह भनेको सहरमा आएरै गर्नुपर्छ। सहरमा आउँदा यता एकातिर मजदुरहरू पनि छन्, अर्को त सहरमा मध्यम वर्ग पनि छ। किन अहिले हामी जुन यो प्रक्रियामा आइरहेका छौँ मध्यम वर्गको साथ नभइकन त्यो विद्रोह कम्प्लिट हुन सक्दैन। त्यसैले हामीले दुइटै पक्षलाई ध्यान दिनु हुनाले पर्ने हुनाले हामी अहिले यो प्रक्रियामा छौँ। त्यसमा भएका हाम्रा कमी कमजोरी हामी सच्याउनुपर्छ र उहाँले जो भन्नुभयो हिजो हामी गाउँमा गएर ती जनता बिचमा बसेर हामीले ती जनयुद्धको प्रक्रिया अगाडि बढायो भने अब सहरमा आएर हामी विद्रोह कम्प्लिट गर्छौँ।
म एकैछिन अझै थप सहभागीको लिन्छु। अहिले प्रकाशजीले भन्नुभयो भन्दा फरक धारणा राख्ने कोही हुनुहुन्छ? दिनुहोस् न।
म राधा शर्मा, झापा बाहुनडागी 1 र मेचीको पहिलो झुल्का चाहिँ मेरै घरबाट सुरु हुन्छ।
आहा, कस्तो मिठो कुरा गर्नुभयो।
त्यसले गर्दाखेरि यहाँ म चाहिँ हरिबोल गजुरेलज्यूलाई म प्रश्न गर्न चाहन्छु। तपाईँले अघि इन्डियाको प्रश्न गर्नुभयो, क्वेसन उठाउनुभयो। यदि तपाईँहरूले 2065 सालमा जुन 12 बुँदे सम्झौता दिल्लीमा गएर गर्नुभयो, त्यो सम्झौता यदि नेपालमा बसेर गर्नुभएको भए तपाईँलाई नेपाली जनताले धन्यवाद पनि दिन्थ्यो होला। र अहिले आएर इन्डियालाई तपाईँले हाउगुचीको रूपमा एउटा राष्ट्रियताको सवालमा मात्रै तपाईँहरूले यो प्रश्न उठाइरहनु भएको छ भन्ने कुरा नेपाली जनतालाई लागेको छ। र यसमा तपाईँहरूले आजको जुन जनयुद्धको कुरा उठाउनु भएको छ, हिजो 15,000 नेपाली आमाका कोख रित्ता पारेर तपाईँहरूले जुन रगतको होली खेल्नुभयो, फेरि अब कति हजार नेपाली जनताको कोख रित्तो पारेर तपाईँहरूको प्रयास हो। एउटा आमा भएको नाताले म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरूकै कारणले चाहिँ आज संविधान बनेन भन्ने हामीलाई लागेको छ। किनभने तपाईँहरूले जुन सरकारमा जानको लागि दौडिएर जुन फड्को मारेर खोज्नु भएको छ, यो फड्कोले मात्रै आज संविधान नबन्या हो। यदि संविधानै लेख्नको लागि मात्रै तपाईँहरूले कलम उठाउनु भएको भए 2 वर्ष अगाडि नै संविधान बनिसक्थ्यो।
मेरो नाम पुनाराम पोखरेल, जैस्तोक 9 गुल्मी मेरो घर पर्छ। रमेश लेखकजीलाई मैले के क्वेसन गर्न चाहन्छु भने भर्खर दुईजना नेताहरूको सवाल जवाब सुन्दा उहाँले जनताको संविधान बनाउने भन्नुहुन्छ गजुरेलले, उहाँले भन्नुहुन्छ लोकतान्त्रिक संविधान। जनताको संविधान बनाउँदाखेरि नेपाली काङ्ग्रेसलाई के को आपत्ति?
हस्, तपाईँको प्रश्नको लागि धेरै धन्यवाद रमेश लेखकज्यू।
कमरेडले जुन जनसंविधान जनसंविधान भनिराख्नु भएको छ र मैले जनसंविधान हाम्रो अहिलेसम्मको सम्झौतामा छैन भनेर के भनेको भने, यदि कमरेडले जनसंविधान भन्नाले कम्युनिस्ट संविधान भन्नुभएको हो भने त्यो हाम्रो विगतको सहमति सम्झौतामा होइन। र जनताको संविधान भन्नाले यदि कम्युनिस्ट संविधान भन्ने उहाँहरूको बुझाइ हो भने हाम्रो विगतको सम्झौता लोकतान्त्रिक संविधान बनाउने भन्ने हो, कम्युनिस्ट संविधान बनाउने भन्ने होइन। मेरो आग्रह त्यो हो। अर्को कुरा के भने,
होइन, यहीँनिर त्यो तपाईँले भनेको लोकतान्त्रिक संविधान र माओवादीले मागिराखेको भनिराखेको जनसंविधानमा फरक चाहिँ के हुन्छ?
दुई पटक कमरेडले एउटा कुरा भन्नुभयो, के भन्नुभयो त भन्दा संविधान सभामा हाम्रो हैसियत सबैभन्दा ठुलो छ भन्नुभयो। यो बडो महत्त्वपूर्ण विषय छ। संविधान सभामा माओवादीको हैसियत सबैभन्दा ठुलो छ, तर संविधान सभाबाट संविधान बनाउने कुरोभन्दा माओवादी जनविद्रोहको कुरो गरिराखेको छ। यो त विरोधाभास भयो नि त। संविधान सभामा हाम्रो हैसियतै पुगेन, त्यसकारण जनविद्रोहका मार्फत फेरि हैसियत प्राप्त गर्छु भन्या भए पनि सङ्गत हुन्थ्यो होला कुरा। संविधान सभामा सबैभन्दा ठुलो पार्टी हुने, संविधान सभाबाट संविधान बनाउने कुरा नगरिकन जनविद्रोह गर्छु भन्ने कुरा आफैमा विरोधाभास हो भन्ने एउटा विषय भयो। अर्को म त्यो प्रश्नमा आउँदैछु। हामीले के भन्यौँ त भने लोकतान्त्रिक संविधान भनेको के हो त भन्दा जस्तो प्रेस स्वतन्त्रताका प्रतिकूल हुने गरी संविधानमा संशोधन गर्न नपाइने व्यवस्था गरौँ, विधिको शासनका प्रतिकूल हुने गरेर संविधानमा संशोधन नगर्ने व्यवस्था गरौँ, बहुलवादको ग्यारेन्टी गरौँ भनेर लोकतन्त्रका आधारभूत जुन मान्यताहरू हुन् त्यो मान्यताका विरुद्धमा संविधान संशोधन नगर्न सकिने व्यवस्था गरौँ, यी लोकतन्त्रका आधारभूत सिद्धान्त हुन् भनेर हामीले भन्दा त्यसमा सहमति हुन सकेन। अब यही अन्तर हो लोकतान्त्रिक संविधान र उहाँहरूले भनिराखेको जनसंविधानका बीचमा के फरक छ दिने भयो।
म एकैछिन रमेश लेखकजी यहीँ हरिबोल गजुरेल हुनुहुन्छ।
म सकाउन लागेँ।
त्यो जनताको संविधान जनसंविधान भनेको तपाईँहरूको कम्युनिस्ट दृष्टिकोण अनुसारको संविधान हो कि होइन?
होइन, हाम्रो चाहिँ साम्राज्यवाद र सामन्तवाद विरोधी संविधान, किन हामी चाहिँ विदेशी उत्पीडनबाट पनि हामी छौँ सुगौली सन्धिपछि, त्यसपछि यहाँको सामन्ती उत्पीडनबाट पनि छौँ। त्यसैले त्यो दुइटैबाट मुक्त भएको संविधान चाहियो। तर अहिले हामीले चाहेको संविधान भनेको वैदेशिक हस्तक्षेपको अन्त गर्ने र सामन्ती उत्पीडनबाट नेपाली जनतालाई मुक्त गर्ने संविधान चाहेको। त्यसले हामीले
त्यसमा तपाईँहरूसँगै राजनीति गरिरहने रमेश लेखकहरूले चाहिँ किन तपाईँहरूको त्यो जनसंविधान वा नाम जे दिए पनि त्यसमा कम्युनिस्टको गन्ध फेला पारे होला त नि उहाँहरूले चाहिँ?
होइन, उहाँहरू चाहिँ किन सामन्तवादको चाहिँ उत्पीडनको अन्त गर्न चाहनुहुन्न र उहाँहरू चाहिँ वैदेशिक हस्तक्षेपको पनि अन्त गर्न चाहनुहुन्न। उहाँहरूले यहाँको सामन्ती व्यवस्थालाई जोगाउन खोज्नुहुन्छ, उत्पादन सम्बन्धलाई पनि, अरूतिर वैदेशिक जो उत्पीडन भइरहेछ त्यसलाई जोगाउन खोज्नुहुन्छ। जसरी भारतप्रति उहाँहरूको जो झुकाव छ त्यहाँबाट थिचोमिचो भइरहेको छ त्यसलाई उहाँहरूले सहज रूपमा लिइरहनु भएको छ। त्यसैले गर्दा हाम्रो त्यहाँ आपत्ति के हो त भने दुइटै खास गरी के हो त सामन्तवाद र साम्राज्यवादबाट मुक्त नभइकन चाहिँ नेपाली जनता चाहिँ स्वतन्त्र हुन सक्दैन, त्यस्तो संविधान चाहियो भने हो। अब हाम्रो अब आन्दोलन अगाडि बढ्दै जाँदा हामी देखिरहेको जेठ 14सम्म संविधान सभाको म्याद छ। हाम्रो आन्दोलन अगाडि बढ्दै जाँदा त्यो आन्दोलनको दबाबले होइन अन्य दलहरू अन्य शक्तिहरू छैन सकारात्मक ढङ्गले आयो भने यी जेठ 14 भित्रै संविधान पनि बन्छ, होइन त्यो दिशातिर गएन र संविधान सभा चाहिँ भङ्ग गर्ने षड्यन्त्र पनि भइरहेछ। त त्यो स्थितिमा स्वाभाविक रूपमा 10,000 शहीदहरूको रगतले होइन यो ठाउँमा आइपुगेको नेपाल जुन छ 62-63 को आन्दोलनको हामी देख्छौँ, त त्यसलाई त्यति खेर जान चाहिँ हामी दिन्न।
हुन्छ, म यो खण्डको छलफल यहाँनिर टुङ्ग्याउँछु। अब तपाईँहरूले खोजे जस्तो संविधान बन्न पाएन भने तपाईँहरू माओवादी विद्रोहमा जाने। अब यदि माओवादी विद्रोहमा गयो भने बाँकी राजनीतिक दलले के गर्ला? कार्यक्रमको बाँकी खण्डमा हामी त्यो विषयमा छलफल गर्नेछौँ।
साझा सवाल।
रमेश लेखकज्यू, साँच्चै माओवादीहरू विद्रोहमा गयो भने तपाईँहरू के गर्नुहुन्छ?
हाम्रो विश्वास हो ए नेकपा माओवादी यो मुलुकको जिम्मेवार राजनीतिक पार्टी बन्न सकोस्, लोकतान्त्रिक पद्धतिमा रूपान्तरण हुन सकोस्, मुलुकलाई शान्ति र लोकतान्त्रिक पद्धति र प्रक्रिया मार्फत अगाडि लिएर जानका लागि जिम्मेवार हुन सकोस्, यो हाम्रो आग्रह हो।
अनि तपाईँहरूको आग्रह र विश्वास विगतमा 52 सालमा माओवादीले जनयुद्ध त्यतिखेर उहाँहरूले भन्ने सुरु गर्दा पनि तपाईँहरूलाई एउटा विश्वास थियो त्यतिखेर कि माओवादीले केही गर्नै सक्दैन, तर त्यत्रो युद्ध आन्दोलन जे जे भने नि भयो त फेरि।
होइन, त्यो त हेर्नु सबैभन्दा ठुलो भनेको जनता हो, त्यो त अन्तिम निर्णय त जनताले गर्ला।
हो, जनता गयो भने तपाईँहरूसँग चाहिँ के अस्त्र हुनेछ नि त?
माओवादी होइन, माओवादीले ठिक गर्यो या बेठिक गर्यो भनेर त जनताले निर्णय गर्ला, त्यस कारण अन्तिम निर्णयकर्ता जनता हो। खालि मलाई दुईटा कुरा मात्रै भन्न आग्रह गर्न मन लागेको छ कि माओवादीले जनयुद्ध के अरे जनविद्रोह गर्ने भनेर शान्तिपूर्ण तरिकाले संविधान निर्माण गर्ने बाटोबाट माओवादी भाग्दैछ। कसरी त भन्दा खालि कमरेडले पटक पटक जनसंविधान जनसंविधान भनिरहनु भएको छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने 12 बुँदे समझदारीदेखि लिएर अन्तरिम संविधानसम्म हामीले जनसंविधान भनेर कहाँनिर लेखेका छौँ? लोकतान्त्रिक संविधान लेखिएको छ। लोकतान्त्रिक संविधानका आधारभूत मान्यता भनेको बहुदलीय प्रतिस्पर्धा, मानव अधिकार, विधिको शासन, प्रेस स्वतन्त्रता, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले स्वीकार्य लोकतान्त्रिक मूल्य र मान्यता भनेर हामीले व्याख्या गरेका छौँ। तर जनसंविधान भनेको के हो र यो कस्तो हुने भनेर व्याख्या भएको छैन। अहिले उहाँहरू यो लोकतान्त्रिक संविधान भन्ने शब्दावलीलाई किन छोड्दै हुनुहुन्छ, यो महत्त्वपूर्ण छ।
हो, म यही जवाफ लिइहाल्छु। किन तपाईँहरू त्यो छोडेर संविधान सभाबाट संविधान बनाउने कामलाई छोडेर भाग्न खोज्दै हुनुहुन्छ?
होइन, हामी भाग्न खोजे होइन, हामी त संविधान सभामै छौँ, संविधान सभाको म्याद थप्ने कुरा हामी सहमत भयौँ, त्यसले संविधान सभाबाट हामी भाग्न खोजेको होइन कि
अनि त्यहीँ हुनुहुन्छ, तर सँगै विद्रोह गर्ने भन्ने पनि तपाईँहरू नै हुनुहुन्छ फेरि।
होइन। विद्रोह त के भने हामीले अहिले मैले भनिसकेँ नि, संविधान चाहिँ कस्तो बन्ने भन्ने कुरो नेपाली जनताले बारम्बार धोका पाएको हुनाले भविष्यमा त्यस्तो नहोस् अब भनेर हामीले चाहिँ किन सामन्तवाद र साम्राज्यवाद विरोधी, उहाँहरू सामन्तवाद र साम्राज्यवाद विरोधी संविधान बनाउन चाहनुहुन्न।
त्यतिखेर पो तपाईँहरूले दिएको उदाहरणमा राजा थियो, राजाबाट धोका पायो। अहिले त जनता नै राष्ट्रपति छन्, तपाईँहरू नै हुनुहुन्छ, कसले धोका दिन्छ तपाईँहरूलाई र?
होइन, त्यो त हामीले देख्छौँ नि, पाकिस्तानमा के भयो तपाईँ हामीले देखिरहेका छौँ, अन्य देशहरूमा हामी देखिरहेका छौँ, होइन? खालि राजाले मात्रै गर्छ भन्ने कुरो होइन, जहाँबाटै पनि हुनसक्छ नि, कुनै पनि शक्तिबाट त्यस्तो हुनसक्छ।
भनेपछि तपाईँहरूलाई सेनाबाट पनि अझै डर छ।
त्यसले जनताको अधिकार सुनिश्चित हुने संविधान चाहियो। हामीले भने वैदेशिक हस्तक्षेपबाट मुक्त भएको र सामन्ती उत्पीडनबाट मुक्त भएको संविधान चाहियो भनेको हामीले, अरू केही पनि होइन। त त्यसमा उहाँहरू सहमत हुन् कि उहाँहरू वैदेशिक हस्तक्षेपको उहाँहरू किन विरोध गर्नुहुन्न? सामन्ती सम्बन्धको जबकि नेपाली काङ्ग्रेसले चाहिँ भूमि सुधारको कुरो त उसैले उठाएको थियो होइन, 15-16 सालतिर पनि त्यो कुरो
त्यसो भए नि तपाईँ अब जसरी पनि विद्रोह गर्ने भन्ने तपाईँको कुराबाट प्रष्ट बुझिन्छ। तपाईँहरूले भनेको विद्रोहमा जनतालाई तान्ने मोहनी अस्त्र के छन् तपाईँहरूसँग?
उनीहरूको अपेक्षा पुरा हुनु पर्यो। त्यो उनीहरूका अपेक्षा पुरा भएनन् भने त त्यसको लागि हामी अगाडिको बाटो अख्तियार गर्छौँ भनेर हामीले भनेको। विद्रोह त हाम्रो विकल्प हो, यो बाटो बन्द हुँदा हामी त्यता जान्छौँ। अहिले पनि हामी छलफल बहस गरिरहेका छौँ, सरकार निर्माणको प्रक्रियामा पनि हामी छलफल बहस गरिरहेका छौँ, सेना समायोजनको विषयमा
तपाईँलाई भित्रैबाट लाग्छ कि लाग्दैन तपाईँहरूले विद्रोह गर्ने भन्यो भने नेपाली जनताले साथ दिन्छ या दिँदैन भन्ने कुरा के लाग्छ?
होइन। निश्चित रूपमा संविधान सभाबाट संविधान बन्ने स्थिति भएन भने नेपाली जनताले चाहिँ के भने विद्रोहमा साथ दिन्छ।
त्यस भए त संविधान सभाबाट संविधान बन्न अझै 5.5 महिना बाँकी छ, अलिक छिटो भएन र यो विद्रोह गर्ने भन्ने कुरा?
होइन, अहिले त हामीले जनतालाई त्यो कुरो जागरुक गराउनु, अहिले नै हामी जागरुक गराएनौँ, जनतामा त्यो चिज लगेनौँ भने
भनेपछि त कस्तो विरोधाभासयुक्त कुरा त, तपाईँ संविधान सभाबाट संविधान बनाउने पनि भन्ने अनि जनतालाई अहिलेबाट जागरुक गराउने भनेर यस्तो विरोधाभास कुरा गर्न मिल्छ?
होइन होइन, त्यो नभए अहिले नै हामीले जागरुक गराएन भने भोलि त्यो स्थिति पैदा भयो भने कसरी हामी तुरुन्त हामी चाहिँ के विद्रोहमा जान सक्छौँ? होइन
भनेपछि यो दुईटा कुरा गर्दा त त्यो मोहनी अस्त्र निर्वस्त्र हुँदैन?
होइन, त्यो हुँदैन। किन दुईवटा कुरा भने यो सँगसँगै जाने कुरा हो भने हामी आन्दोलन सङ्घर्ष पनि जान्छौँ, त्यसको लागि प्रयत्न संविधान
डुङ्गाको कुन चाहिँमा तपाईँहरूले खुट्टा टेक्ने त, यतापट्टि टेक्ने कि उतापट्टि टेक्ने त?
होइन। अघि नै मैले भने शान्ति र संविधानको लागि नै हो त्यो, हामी मुख्य पहल हामीले त्यसैमा गर्छौँ।
अब
अहिले पनि तपाईँ देखिरहनु भएको छ हाम्रो पार्टीको अध्यक्ष लगातार
त्यसमा तपाईँहरू साँच्चै संविधान बनाउन केन्द्रित कि विद्रोहका लागि केन्द्रित त?
होइन, हामी संविधान र शान्ति प्रक्रिया भङ्ग गर्ने, संविधान निर्माण हुन नदिने, होइन, राष्ट्रपति शासन लागू गर्ने, नेपाली जनताका अहिलेसम्म प्राप्त उपलब्धिहरूलाई होइन कुठाराघात गर्ने काम भयो भने त्यो बेलामा हामीले विद्रोहमा जाने भनेको
कहाँबाट देख्नुभयो तपाईँले भनेका यी यावत आशंका र त्रासको घन्टीहरू?
होइन। त्यो त हामी देखिरहेको, सरकार बनिरहेको छैन, नाङ्गो हस्तक्षेप भइरहेको छ, अनि हामी त्यो देखिरहेका छौँ।
कि तपाईँहरूलाई मनको बाघले खाएको हो?
होइन होइन होइन, नेपालको सन्दर्भमा तपाईँले 17 सालको घटना पनि मैले भने
17 साल त छोडिदिनुहोस्, त्यतिखेरको परिवेश फरक भयो, तपाईँ 63 पछिको कुरा गर्नुहोस् न।
होइन, आखिर यही कुरा होइन, यही कुरा ध्यान नदिए त्यो बेला त्यो दुर्घटनाहरू भएका हो नि त।
एकैछिन त्यसभए रमेश लेखक उहाँले इङ्गित गर्नुभएको जस्तो त्यस्तो दुर्घटना, खतरा, त्रास उत्पन्न हुन सक्ने कुनै परिवेशहरू छन्?
संविधान निर्माणलाई सहयोग पुगोस् भनेर दलहरूका बीचमा सबै विषयमा सहमति गरौँ भनेर एउटा कार्यदल बन्यो। त्यो कार्यदलको संयोजन कमरेड प्रचण्डले गर्नुभयो, त्यसको संयोजक हुनुभयो। मैले भन्नै पर्दैन, कमरेड प्रचण्डले आफैले सार्वजनिक रूपले सञ्चार माध्यमहरू मार्फत भन्नुभएको छ त्यो कार्यदलले बहुत राम्रो काम गरेको छ, धेरै विषयमा सहमति गरेको छ र अरू धेरै विषयमा सहमति गर्ने सम्भावना रहेको छ भनेर उहाँले पटक पटक बोल्नुभयो। तर केही दिन पहिला उहाँले र उहाँको पार्टीले त्यो कार्यदललाई भङ्ग गर्ने अथवा त्यो कार्यदललाई अगाडि काम नगर्ने भन्ने निर्णय गर्नुभयो। यसरी संविधान निर्माण गर्ने अवसरहरू, संविधान निर्माण गर्ने सम्भावनाहरूलाई आफैले समाप्त गर्ने हो।
किन माओवादीले त्यो कार्यदललाई अझै एक्टिभ बनाउन नखोजेको रहेछ?
हाम्रो बुझाइ के हो त भन्दा संविधान बनाउन सक्ने अवसरलाई हामी सदुपयोग गरिराखेका छैनौँ, तर के भन्दैछौँ त भन्दा संविधान बन्ने सम्भावना छैन र त्यसकारण विद्रोहको आवश्यकता छ भनेर हामी भनिराखेका छौँ। किनभने कार्यदल
हो, तपाईँलाई सोधेको चाहिँ उहाँहरूले जुन राष्ट्रपतिले शासन लगाउने वा पाकिस्तानको उदाहरण दिनु त्यो सम्भावना छ भनेर।
हो त्यो म आउँदैछु त्यसमा हो, त्यसकारण त्यो त काल्पनिक कुरा हो। यतापट्टि त्यसरी कार्यदलले सहमति गर्दै गइराखेका विषयलाई चटक्क छाडेर कार्यदललाई अगाडि नबढाउने भन्ने, त्यसले त संविधान बनाउने कुरामा त जटिलता पैदा गर्यो नि, सरलता त ल्याएन। तर अर्कोतिर के भन्ने भने होइन संविधान बन्न सक्ने स्थिति छैन भनेर संविधान बनाउने कुरामा सबैभन्दा ज्यादा बल र जोड दिनुपर्ने बेलामा जनविद्रोहका कुरा गरेर मुलुकको ध्यान अर्कोतिर डाइभर्ट गरेर झन संविधान नबन्ने स्थिति निर्माण गर्ने।
अनि तर सत्य कुरा के हो भने संविधान सभाको सबभन्दा ठुलो दल माओवादी हुने, तर सरकार, शासन, सत्ता र संयन्त्रका सबै ठाउँहरूमा तालुकदार तपाईँहरू हुने र सकेसम्म माओवादीलाई एक्ल्याउने, पाखा लगाउने, छेउबाट धकेल्ने, कुनामा अचेट्ने गरेपछि त्यो त्रास सन्तास देख्नु स्वाभाविक हुँदैन र?
अघि कमरेडले पनि पटक पटक एउटा कुरा भन्नुभएको छ, सरकारै बन्न सकेका छैन, सरकारै बन्न सकेका छैन भन्ने विषयलाई जनविद्रोहसँग कता कता कहाँनिर सामिप्यताको किसिमले जोड्ने प्रयत्न भइरहेको छ। त्यसो भएको हुनाले यो वास्तवमा संविधान बन्ने र नबन्ने विषयसँग जोडिएको विषय भन्दा पनि सत्तासँग जोडिएको विषय हो जनविद्रोह भनेको। यो जनविद्रोहको नाममा धम्की हो कि साँच्चीकै गर्ने हो थाहा छैन, तर प्रकारान्तरले मलाई सत्ता चाहियो नै भनिएको हो। त्यसो भएको हुनाले सत्ता नदिने भने पनि होइन। वास्तवमा कमरेड प्रचण्ड के यो मुलुकको प्रधानमन्त्री हुनुभयो होइन र यही व्यवस्थापिका संसदबाट हुनुभयो होइन? विषय के हो त भन्दा माओवादीलाई एक्ल्याउने प्रयत्न हामीले गरेकै छैनौँ। हामीले त सँगै अगाडि बढ्ने, नेपाली काङ्ग्रेसले त माओवादी सँगै अगाडि बढ्ने, यो मुलुकमा शान्ति पनि स्थापना गर्ने, लोकतान्त्रिक गणतन्त्र पनि स्थापना गर्ने।
त्यही त सबै कुरा गर्ने, तर तपाईँहरूले पनि त कहिलेकाहीँ संविधान सभाको त्यति ठुलो दललाई एउटा काहीँ जिम्मेवारी र हिस्सा त दिनु पर्थ्यो होला। त्यो त तपाईँहरूले गर्न खोज्नु भयो भने पछिल्लो एक वर्षमा त।
होइन, जिम्मेवारी त अब सुन्नु न, सरकार नै स्वयं माओवादीले बनाइसकेका हो नि। कुरो विषय के हो त भन्दा सरकार बनाउने विषय पनि हामीसँग यो व्यवस्थापिका संसदबाट सरकार बन्ने सम्भावना त छँदैछ नि। यही व्यवस्थापिका संसदबाट प्रचण्ड सरकार
एकैछिन त्यसो भए एकैछिनमा हरिबोल गजुरेल तपाईँको जवाफ छ। अरू दलहरू काङ्ग्रेस, एमाले र अरू दलले तपाईँहरूको के कुरा मान्यो भने चाहिँ तपाईँहरू विद्रोह नगर्ने, यही प्रक्रिया शान्ति प्रक्रियालाई टुङ्ग्याएर अगाडि बढ्ने?
होइन, पहिलो कुरो त के नि, जनताले संविधान सभाको निर्वाचनमा जे जनादेश दिएका छन् त्यसलाई पहिला सबै दलहरूले पालन गर्नु पर्यो।
भनेको सरकारमा तपाईँहरूको हिस्सा हुनु पर्यो।
माओवादी पार्टी सबभन्दा लार्जेस्ट पार्टी भएको हुनाले सहमतिको सरकारको जो कुरा उठिरहेको छ त्यो हो भने स्वाभाविक रूपमा चाहिँ के भने माओवादीको नेतृत्वमा सरकार बन्ने कुरामा दलहरू सहमत हुनु पर्यो एउटा।
अर्को कुरा चाहिँ
दोस्रो कुरो के भने संविधान निर्माणको प्रक्रियामा जाँदा विगतका ऐतिहासिक जो गल्तीहरू छन् त्यसलाई गम्भीरतापूर्वक ध्यान दिनु पर्यो र नेपाली जनतालाई सुगौली सन्धिपछि जो नेपाली जनता जो उत्पीडनमा परेका छन् होइन, त्यो उत्पीडनबाट मुक्त गराउने चाहिँ के भने खालको संविधान चाहियो। फेरि नेपाली जनता खालि प्रजातन्त्रको अधिकारका नाउँमा नेपाली जनता आर्थिक रूपमा चाहिँ केही पनि नपाउने, खालि फोस्रो प्रजातन्त्रको मात्रै कुरा, भोको पेटको लागि चाहिँ प्रजातन्त्रको के अर्थ? उसले खान पाउनु पर्यो, लाउन पाउनु पर्यो, होइन, रोजगारीको स्थिति सिर्जना हुनु पर्यो। त्यो हिसाबले के नेपालको आर्थिक प्रगति हुनु पर्यो। त्यो आर्थिक प्रगतिमा वैदेशिक हस्तक्षेप चाहिँ बाधक छ, यहाँको सामन्ती उत्पादन सम्बन्ध बाधक छ, त्यसलाई पन्छाउनु पर्यो, त्यसमा उहाँहरू सहमत हुनु पर्यो। त त्यसो भयो भने स्वाभाविक रूपमा चाहिँ के भने जनताको संविधान बन्छ। त त्यो संविधानले चाहिँ के भने नेपाली जनताको आर्थिक समस्याहरू जो छ, नेपाली जनताको उत्पीडन छ, त्यसबाट मुक्त गर्छ र उनीहरूलाई राजनीतिक अधिकारले पनि सुनिश्चित गर्छ। त हामीले खोजेको त्यस्तो हो। उहाँहरू विशुद्ध आर्थिक प्रगतिबाट अलग रहेर, सामन्ती उत्पीडन र वैदेशिक हस्तक्षेपबाट अलग रहेर उहाँहरू विशुद्ध प्रजातन्त्रको कुरा गर्नुहुन्छ। त्यो प्रजातन्त्रको परिणाम के हुन्छ भन्ने त हामीले 46 सालपछि देख्यौँ।
रमेश लेखक, संक्षिप्त जवाफ तपाईँबाट। हरिबोल गजुरेलले भन्नुभएको कुरा तपाईँहरू मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न त?
म के आग्रह गर्न चाहन्छु भने विस्तृत शान्ति सम्झौता र नेपालको अन्तरिम संविधान 2063 मा हामी सबै सहमत भएर सामन्तवादका सम्पूर्ण रूपहरूको अन्त्य गर्ने भन्ने हाम्रो सहमति भएको छ। त्यसकारण हामी कुनै पनि सामन्ती रूप चाहिँ त जीवित राख्न चाहँदैनौँ, त्यसमा प्रश्न गर्न चाहन्छु नम्बर 1। अर्को कुरो, यो कुनै पनि किसिमको वैदेशिक हस्तक्षेप हुनुहुन्न भन्ने बारेमा को पार्टी असहमत छ, तर वैदेशिक हस्तक्षेप भएको र नभएको कुरालाई पनि आत्मनिष्ठ ढङ्ग र एकाङ्की ढङ्गले हेर्नुहुन्न। आफ्नो सरकारभन्दा बडो सुन्दर ढङ्गले बनेको, अर्काको सरकारभन्दा वैदेशिक हस्तक्षेपले बनेको अर्थमा हेर्नुहुन्न भन्ने मात्रै मेरो आग्रह हो। आर्थिक सामाजिक रूपान्तरणका कुरामा हामीले कहाँ नाइ भनेका छौँ? आज आर्थिक समृद्धिका लागि मुलुकमा औद्योगिकरणको आवश्यकता छ। त्यो औद्योगिकीकरणका लागि मुलुकभित्र रहेका युवाहरूलाई रोजगारीका निमित्त सिपमूलक तालिम दिने, ती युवाहरूलाई चाहिँ त स्वरोजगारतिर उत्प्रेरित गर्ने र मुलुकमा शान्ति स्थापना गरेर औद्योगिकीकरण मार्फत यो मुलुकमा आर्थिक समुन्नति गर्ने अवस्था छ। तर कमरेडहरूले के भन्नुहुन्छ भने युवाहरूलाई रोजगारीको सिपमूलक तालिम होइन कि सेनाको तालिम दिउँ भन्नुहुन्छ। ल हेर्नुहोस् भने आज मुलुकमा सैनिक तालिमको आवश्यकता छ कि रोजगारीको तालिमको आवश्यकता छ? आज मुलुकमा सैनिकीकरणको आवश्यकता छ कि औद्योगिकीकरणको आवश्यकता छ? आर्थिक समुन्नति केले हुन्छ? जनविद्रोहले अशान्ति गर्छ, त्यो अशान्तिले औद्योगिकीकरणलाई रोक्छ, औद्योगिकीकरणले आर्थिक समृद्धिलाई रोक्छ। त्यसकारण हाम्रो आर्थिक समृद्धि गर्ने बाटो पनि कुन हो भन्ने कुरा पनि हामीले छनौट गर्न जरुरी छ। विदेशी हस्तक्षेप मा हामी रमाउँछौँ भनेर कुनै राजनीतिक दल त्यो आग्रह गर्न सक्दैन, किनभने सबैभन्दा ठुलो कुरा राष्ट्रिय स्वाभिमानको कुरा हो। त्यसो भएको हुनाले त्यो विषयमा पनि कोही असहमत छैन। खालि विषय के हो त भन्दा अघि कमरेडले भन्नुभयो कुनै न कुनै रूपले जोडिन्छ भने मैले के जोडिन्छ त भन्दा हो, माओवादी संविधान सभाको सबैभन्दा ठुलो दल हो। माओवादी जनविद्रोहमा जानुपर्ने स्थिति किन बन्यो भने जिम्मेवारी पाएन भन्ने पनि प्रश्न उठेको छ। यदि संविधान निर्माणका लागि जनविद्रोह हो भने यही संविधान सभा मार्फत संविधान बन्न सक्छ। त्यो जिम्मेवारीबाट माओवादी भागेको जस्तो जनताले देख्दैछ, जस्तो कार्यदलको कुरा मैले उठाइसकेँ। यदि शान्तिको कुरा हो भने पनि यही संविधान सभाबाट शान्तिको मार्गमा हामी अगाडि बढ्न सक्छौँ, यसैलाई हामी प्रयोग गरेर अगाडि जान सक्छौँ। र सरकार निर्माण गर्ने कुरा हो र जनविद्रोह यदि सरकारका लागि हो भने पनि यही व्यवस्थापिका संसदबाट सरकार बन्न सक्छ। भने हामी अहिले जुन थलो हामीसँग उपलब्ध छ, जसमा हामी सबै हिजो सहमत भएर प्रतिबद्ध भएर यो थलो उत्पन्न गरेका हौँ, यसले शान्ति दिन सक्छ, यसले संविधान दिन सक्छ, यसले सरकार पनि ठुलो दललाई पनि दिन सक्छ, हिजो दिइसकेको। त्यसकारण त्यो सबै सम्भावना यही संसदबाट, यही व्यवस्थापिका संसदबाट र यही संविधान सभाबाट भएको हुनाले जनविद्रोहको आवश्यकता रहेन।
हो, त्यसो भए म अब एकैछिन सहभागीको प्रश्नहरू लिन्छु। तपाईँहरू यहाँ दुवैजना नेताहरूको आफ्नो पक्षको तर्क तपाईँहरूले सुन्नुभयो, आफ्नो ठाउँमा उहाँहरूले तर्क राख्नु भएको छ। प्रश्न तपाईँहरूका छन्।
नमस्कार, मेरो नाम परिवर्तन भट्टराई, घर खोटाङमा राजनीतिशास्त्रमा अध्ययनरत विद्यार्थी हुँ। मेरो प्रश्न रमेश लेखकज्यूलाई छ। तपाईँको पार्टी नेपाली काङ्ग्रेस किन ऐजरू पार्टी बन्यो? किन यो जकडेर मात्रै बस्छ?
केमा ऐजरू बन्यो नेपाली काङ्ग्रेस?
यसको उदाहरण, माओवादीले 10 वर्ष सशस्त्र जनयुद्ध गर्दाखेरि हजारौँ मान्छे मरे। हजारौँ मान्छे मर्दाखेरि राष्ट्रिय एकताको प्रतीक भनेर सामन्ती राजालाई अँगालो हालेर बसिरह्यो। अन्तत्वगत लछार पछार पारेर माओवादीको आन्दोलनले तानिसकेपछि बल्ल उहाँहरू तयार हुनुभयो राजाको विपक्षमा। अहिले गणतन्त्र आयो, सङ्घीय गणतन्त्र आयो, अहिले के छ हालत हेर्नु त, फेरि पनि ऐजहरू नै छ। किन यस्तो हुन्छ? त्यसको उदाहरण, अहिले संविधान सभामा राज्य पुनर्संरचना समिति छ। नेपाली काङ्ग्रेसले खैदिएको राज्य पुनर्संरचना समितिलाई खाका कतिवटा प्रदेश, कति तह, खै बहस। अनि यस्तो अवस्था भइसके पछाडि एउटा क्रान्तिकारी पार्टी जनविद्रोहमा नगए कहाँ जान्छ? जनविद्रोहमा माओवादी जान खोजेको हो कि जनविद्रोहमा माओवादीलाई पठाउन खोजेको?
तपाईँको प्रश्नको जवाफ म संक्षिप्त लिइहाल्छु रमेश लेखकबाट।
हामीले धकेलेको किमार्थ होइन, यसका बारेमा प्रश्न हुन जरुरी छ। किन त मैले अघि नै निवेदन गरेँ, अवसरहरू हुँदाहुँदै संविधान निर्माणको प्रक्रियाबाट को भाग्दैछ भन्ने कुरा त तथ्य र तथ्याङ्कले देखाउने हो नि। हिजो हामीले सबै सहमतिहरूमा लोकतान्त्रिक गणतन्त्र भन्यौँ, तर आज त्यो पुरानो प्रतिबद्धता अनुसार माओवादी लोकतान्त्रिक गणतन्त्र भन्न किन छाड्दैछ, किन लोकतन्त्र भन्ने शब्द हट्दैछ?
ओ त्यसो भए अब एकैछिन म हरिबोल गजुरेलबाटै जवाफ लिन्छु। तपाईँहरूले अघि नैको छलफलमा के भन्नुभएको थियो भने गजुरेलज्यू, पार्टीको आकार अनुसार सत्ता अर्थात् सरकारमा त्यो समीकरण बनेन, त्यो जिम्मेवारी दिएन भन्ने थियो। रमेश लेखकले के भन्नुभयो भने त्यो सबै कुराहरू चाहिँ संसद संविधान सभाबाटै हुन सक्छ त, विद्रोहमा जानै पर्दैन। तपाईँहरूलाई लाग्दैन संविधान सभा र संसदबाटै तपाईँले भनेको त्यो सत्ता समीकरणको हिस्सा पाउने कुरा त्यहाँ सम्भावना छैन?
होइन, त्यो हामीले अब प्रयत्न पहल गरिरहेका छौँ र मैले बारम्बार भन्न खोजेको कुरो के हो भने किन स्पष्ट रूपमा प्रधानमन्त्रीको निर्वाचनको बेलामा होइन फोरमले चाहिँ के भने फोरकास्ट गरिसके, सभासदले गरिसकेपछि विशेष इन्डियाको विशेष नेपाल सरकारलाई जानकारी नगराइकन, स्वीकृति नलिकन आउने काम भएर मधेसवादी दलहरूलाई दूतावासमा लगेर भेटेर उनीहरूलाई निर्देशन दिने काम भयो, हस्तक्षेप गर्ने काम भयो, धम्की दिने काम भयो। त भनिसकेपछि कसरी त्यसको विरोध उहाँहरू किन गर्नुहुन्न? त्यो वैदेशिक हस्तक्षेपको उहाँहरू विरोध गर्ने किन विरोध गर्नुहुन्न?
भनेपछि विदेशीले सरकार बनाउन नदिएको हुनाले तपाईँहरू विद्रोहमै जानु पर्यो सरकार बनाउन पनि भन्ने कुरा एउटा कारण हो।
होइन, म त सरकारको कुरो मात्रै होइन, किन अहिले सरकार बनाउने प्रक्रिया संविधानसँग जोडिएको छ। त्यसैले सरकारमा जसरी माओवादीको नेतृत्व छ उसको नेतृत्वमा सरकार बन्ने र अनि बहस छलफल भएर संविधानको प्रक्रिया अगाडि बढ्नुपर्नेमा होइन जसरी त्यसमा अवरोध भइरहेको छ र उसले चाहिँ निर्वाचनबाट जित्न खोज्दाखेरि जसरी हस्तक्षेप भइरहेको छ, त्यसले गर्दा चाहिँ के यहाँ चाहिँ नेपाली जनताको संविधान बन्ने कुरामा माओवादी अगाडि बढ्दै जाँदा त्यसलाई चाहिँ के रोक्न खोजिराखिएको छ र हामीले देखिरहेको छौँ विभिन्न ढङ्गले हस्तक्षेप भइरहेको छ। होइन, प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्ने स्थिति किन सिर्जना भयो त्यो पनि हामीलाई थाहा छ। होइन, कसरी 17 दलहरू त्यहाँ राष्ट्रपति कहाँ जानुभयो, होइन, कसरी चाहिँ त्यो चाहिँ के प्रधानमन्त्री राजीनामा दिनु पर्यो भन्ने हामीलाई थाहा छ। त्यसैले गर्दा मुख्य कुरो किन हाम्रो भनाइ के हो त भने नेपालको इतिहासको विगतको जो इतिहास छ होइन, जहाँ हामीले धोका पाइसकेका छौँ पटक पटक, त्यो धोका फेरि नदोहोरियोस् होइन, त्यो कुरामा नेपाली काङ्ग्रेस पनि सचेत होस् होइन भन्ने कुरामा हामीले एमाले लगायत सबै दलहरू चाहिँ सचेत हुनु पर्यो र अब जनताको एउटा संविधान बन्नु पर्यो, जुन संविधान चाहिँ के भने नेपाली जनताले आफूले बनाउनु पर्यो त्यो संविधान, र त्यो संविधान चाहिँ के भने जनताको संविधान हुनु पर्यो।
अब एकैछिन म थप सहभागीको प्रश्नहरू लिन्छु।
म उषा सिंह थापा, स्याङ्जा, हाल काठमाडौँ क्षेत्र नम्बर 5, वार्ड नम्बर 5 विशाल नगरबाट। मेरो प्रश्न छ हरिबोल गजुरेलज्यूलाई। हामी नेपाली आमाहरू कहिले पनि जनविद्रोहको समर्थन गर्दैनौँ। शान्ति र संविधान लेखनलाई पाखा लगाएर कतिका छोराछोरी टुहुरा त कतिका श्रीमतीको सिन्दुर पुछेको अवस्था ताजै छ। के अब गरिने जनविद्रोहमा तपाईहरूलाई जनसहयोग मिल्ला?
हुन्छ, जवाफ लिइहाल्छु म।
यो शान्ति प्रक्रियामा यहाँ हामी आइपुगेको, 10 वर्षको जनयुद्धमा साथ दिएको, 19 दिनको जनआन्दोलनमा साथ दिएको चाहिँ के भने नेपाली जनताले के अधिकार पाउन्, राजनीतिक, आर्थिक, सामाजिक अधिकार पाउन् भनेर हो। त्यो पाइएन भने हामी जनतालाई अपिल गर्छौँ, जनताले साथ दिन्छ।
तपाईँलाई भित्रैबाट तपाईँले भनेको त्यो समय खण्डका अवधिहरूमा साथ दिने नेपाली जनतालाई सुहाउने खालको संविधान अहिलेको संविधान सभाबाट बन्छ जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, त्यो चाहिँ के भने अब जनताको आन्दोलनको कुरो, जनताको सङ्घर्ष अगाडि बढ्दै गयो भने हामीलाई लाग्छ कि संविधान सभाबाट संविधान बन्दै बन्दैन हामी भन्दैनौँ, किन जनदबाबको सामु हामी देख्छौँ आन्दोलनमा नगइकन यो संविधान सभाबाट संविधान बन्ने सम्भावना हामी कम देखिरहेका छौँ। त्यसैले हामीले आन्दोलन सङ्घर्षतिर जाने चाहिँ त त्यताबाट दबाब सृष्टि गर्न हामी गइरहेका छौँ।
फेरि अरू सहभागी थुप्रैले हात उठाउनु भएको थियो, पछाडि एकजना सहभागी हुनुहुन्छ, हो तपाईँ।
मेरो नाम इशान अधिकारी हो। म चाहिँ अहिले भर्खर एसएलसी पास गरेर बसिरहेको हो। अनि मेरो प्रश्न चाहिँ तपाईँलाई आम जनताको प्रश्न छ। हिजो म चाहिँ काङ्ग्रेस एमाले माओवादीको कुरा सुनेर 62-63को आन्दोलनमा म पनि ढुङ्गा हान्न गएको। मैले के के सोचेँ त्यो बेला भने त्यो बेला भएको जनयुद्ध, बगेको रगत, जनआन्दोलन, त्यो बगेको जुन रगत बगिरहेको थियो त्यो बेला रोकिन्छ भनेर सोचेको थिएँ मैले।
जनआन्दोलन।
त्यसपछि रोकिन्छ भने आज यस्तो हुन्छ भनेर मैले सोचेकै थिएन। मेरो
भनेपछि तपाईँ माओवादीले जनविद्रोह, त्यो विद्रोह गर्यो भने तपाईँ जानुहुन्छ कि जानुहुन्न त?
माओवादीको जनविद्रोहमा चाहिँ मेरो समर्थन हुने छैन। मेरो समर्थन के कुरामा थियो भने उहाँहरू दुईजना सबै पक्ष तीन पार्टी मिलेर आजसम्म हामीलाई शान्ति र संविधान दिनुपर्छ भन्ने कुरामा मेरो समर्थन थियो। त्यही भएर म हिजो ढुङ्गा हान्न गएको। भोलि यदि उहाँहरूले दिन सक्नु हुँदैन भने जेठ 14सम्म के म ठिक हुँदिनँ? भोलि जुन शक्तिलाई विस्थापित गर्न म ढुङ्गा हान्न गएँ, भोलि त्यही शक्तिलाई स्थापित गर्न जेठ 14मा म ढुङ्गा हान्न जान म सक्दिनँ।
ए
भोलि के राजा ज्ञानेन्द्र उहाँहरूले काम गर्न सक्नु हुँदैन भने के त्यही पुरानो शक्तिले काम गर्ने सक्छ कि? त्यो म मेरो एउटा यहाँ उहाँप्रति भएको एउटा आशा टुटिसक्यो कि
भनेपछि तपाईँ पुरानो विकल्प नै खोज्दै पो हुनुहुन्छ।
म चाहिँ विकल्प खोज्दैछु। उहाँहरूले दिनुभएको विकल्प ठिक छैन जस्तो लाग्छ।
तपाईँलाई लागेन कि यहाँ हुनुहुन्छ दुईटा पार्टीको प्रतिनिधि लगायत देशमा अरू पनि मुख्य पार्टीहरू छन्, उहाँहरूले शान्ति र संविधान सुनिश्चित गर्नुहुन्छ जस्तो लागेन?
उहाँको गर्ने चाहना भएको भए यो जेठ 14मा भइसक्थ्यो, गएको जेठ 14मा भइसक्थ्यो। तर उहाँको चाहना के हामीलाई जनतालाई शान्ति दिनेछ, संविधान दिनेछ? छैन नि। यहाँ म निराश भएर बसिरहेको छु। मेरो आक्रोश छ उहाँप्रति, मेरो ठुलो निराशा छ। अनि भोलि गएर पनि उहाँले दिन सक्नु हुँदैन भने जुन शक्तिलाई विस्थापित गर्न हिजो हामी उठ्यौँ त्यही शक्तिलाई स्थापित गर्न आम नेपाली जनता भोलि उठ्न सक्छ भनेर उहाँलाई मेरो चेतावनी छ।
हस् इशानजी, तपाईँको तर्कको लागि धेरै धन्यवाद।
नमस्ते, म विनोद कार्की। मेरो प्रश्न छ आजका हाम्रा अतिथि हरिबोल गजुरेलज्यूको लागि। एकीकृत नेकपा माओवादी जसले हालको संविधान निर्माण कार्यलाई ओझेलमा पार्दै जनविद्रोह मार्फत देशमा शान्ति र संविधान निर्माण गर्छु भनेर जुन किसिमको एउटा योजना बनाइरहेको छ, के वास्तवमै जनविद्रोह नै शान्ति र संविधान निर्माण गर्ने अन्तिम विकल्प हो? धन्यवाद।
हस् धन्यवाद, तपाईँको प्रश्न याद गरिदिनु होला। म अब अर्का एकजना सहभागी लिन्छु।
नमस्कार, म सर्वज्ञराज नायक। म कमरेड हरिबोल गजुरेलजीलाई प्रश्न राख्न चाहन्छु। शक्तिखोरमा चाहिँ जनसेना दिवस मनाउँदाखेरि कमरेड प्रचण्डले के भन्नुभएको थियो भने, त्यति बेला उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले के भन्नुभएको थियो भने हामी बालुवाटार चाहिँ छोड्ने पक्षमा छैनौँ, हाम्रो अभिष्ट पुरा नभएसम्म बरु हामी त्यहाँ सिद्धिन्छौँ तर छोड्दैनौँ भनेर उहाँले उद्घोष गर्नुभएको थियो। त्यो घटना एउटा। दोस्रो कुरा, अन्तिम जुन पछिल्लो पटक जुन आम हडताल भयो, अनिश्चितकालीन आम हडताल भयो नि, त्यसमा पनि हामी सत्ता कब्जा गर्छौँ, सत्ता कब्जा गरेपछि मात्र हाम्रो चाहिँ नि यो आन्दोलन रोकिन्छ भन्ने कुरा त्यसै बमोजिम ट्रेनिङहरू भएको थियो। त्यसैबाट चाहिँ अलिकति स्पष्ट हुन्छ कि माओवादीले भने जस्तो पुरा भयो कि भएन भन्ने कुरा। अब जनविद्रोहदेखि लिएर सत्ता कब्जादेखि लिएर विभिन्न शब्दहरू प्रयोग गरिन्छ, हुनसक्छ त्यो कम्युनिस्ट पार्टीको आफ्नो बाध्यता हो, उसले भनिराख्नुपर्छ, आफ्नो कार्यकर्तालाई टेम्पोमा राख्न पनि भनिराख्नुपर्छ। तर अहिले माओवादी मात्र होइन, जुनसुकै नेताले जेसुकै बोले पनि विश्वास गर्ने पक्षमा छैन, सुन्ने पक्षमा छैन जनताहरू, उनीहरू के के बोले थाहा पनि छैन है। अब त्यस्तो अवस्थामा जनताले साथ दिन्छन् दिँदैन आफ्नो ठाउँमा छ, कमसेकम आफ्नै कार्यकर्तालाई किन बारम्बार धोका दिइन्छ यस्ता शब्द प्रयोग गरेर? फिर्ता गरिन्छ, रातको 12 बजे सम्झौता गरिन्छ, ठुल्ठुला कुरा बोलिन्छ, अनि रातको 12 बजे सम्झौता गरेर यो नगर्ने भयो है हामी भन्छन्, किन?
धेरै धन्यवाद तपाईँको प्रश्नको लागि। जवाफ पनि म तपाईँबाट लिन्छु हरिबोल गजुरेलज्यू, प्रश्नहरू तपाईँलाई नै धेरै आएका थिए।
माओवादीप्रति निश्चित रूपमा पनि जनताले एउटा प्रश्न उठाएका छन्। माओवादी संविधान सभाको सबभन्दा ठुलो दल भएको हुनाले निश्चित रूपमा नै जनताले अपेक्षा गरेका छन् माओवादीबाट, अहिले पनि छन् होइन, तर जनतामा बिस्तारै निराशा पनि आइरहेछ। अब हामीलाई लाग्छ भोलि
अपेक्षा गरेको, तर अहिले त्यहाँ एकजना सहभागी हुनुहुन्थ्यो इशानजी, उहाँले त त्यत्रो आशा गरेको म निराश भएँ, म भित्र अब आक्रोश पो बढिरहेछ भनेर भन्नुभएको थियो।
होइन, ठिक हो, उहाँले त्यो त्यही निराश हुनु नपरोस् भनेर हामीले चाहिँ के हो त भने संविधान सभाबाट संविधान बन्ने स्थिति भएन र जनताले निराश हुनु नपरोस् भनेर हामीले चाहिँ के भने आन्दोलनको सङ्घर्षको कार्यक्रम पनि हामीले सँगसँगै लगिरहेका छौँ।
त्यो सुन्दा कस्तो लाग्यो तपाईँलाई?
यसको मतलब के भने संविधान सभाबाट संविधान बनाउन नै हाम्रो प्रयत्न पहल हाम्रो जारी रहन्छ। त्यो जनतालाई निराश हुन नदिनको लागि नै त्यो गरिएको
अर्का एकजना सहभागीले सोध्नु भएको थियो, तपाईँहरूको यो विद्रोह नै संविधान बनाउने अन्तिम अस्त्र हो त भनेर।
होइन। म त संविधान सभाकोबाट संविधान नबन्नेमा त्यसमा अवरुद्ध भयो भने चाहिँ के भने अब विद्रोहको विकल्प अरू हुँदैन भनेर हाम्रो चाहिँ त्यो निष्कर्ष हो।
एकदमै प्रष्ट तपाईँ आफैलाई नढाँटिकन भनिदिनुहोस् त, तपाईँहरू विद्रोह गर्ने कि संविधान बनाउने?
होइन, मतलब विद्रोह र शान्ति र संविधान र विद्रोह जोडिएका विषय छन्। यदि हामीले विद्रोहको तयारी गरेनौँ र शान्ति र संविधानको मात्रै हामीले चाहिँ माला जपेर बस्यौँ भने कुनै पनि दिन चाहिँ के नेपाली जनतामाथि होइन नयाँ प्रकारले चाहिँ के हो त नि अब नयाँ शक्ति अगाडि आएर चाहिँ के नेपाली जनताका सबै अधिकार कुण्ठित गर्ने स्थिति छ। त्यसैले त्यो नहोस् भन्नको लागि हामीले के त्यो बाटोबाट शान्ति र संविधान नबनेमा चाहिँ के भने जनविद्रोहको माध्यमबाट त्यस्ता शक्तिहरू जो अहिले टाउको उठाइरहेका छन् त्यो जुनसुकै रूपमा हुनसक्छ।
को हो त्यो शक्ति तपाईँहरूले इङ्गित गर्नुभयो?
त्यो जुन चाहिँ
होइन, तपाईँहरूको यो कतिपय यस्ता खालका कुरा सुन्दा, तपाईँहरूको डकुमेन्ट, पार्टीको डकुमेन्ट पढ्दा खालि त्यो जनतालाई चाहिँ केही न केही त्रास उत्पन्न गराउने, यहाँभित्र यो छ हामी यो गर्नुपर्छ भन्ने बनाउने र अनि तपाईँका कार्यकर्ता होस् वा बाँकी जनता सर्वसाधारण होस् त्यो भित्र राजनीति गरिरहने जस्तो देखिन्छ त।
होइन त्रास होइन, यहाँले त्यो
नत्र प्रश्न भन्नुहोस् न, को हो तपाईँले देखेको त्यो शक्ति जसले तपाईँले भनेको जनतालाई अप्ठ्यारोमा पार्नेछ?
होइन मैले भने हामीले देखिरहेका छौँ किन वैदेशिक शक्तिहरू पनि त्यो भूमिका खेलिरहेका छन्।
को हो त त्यो?
देशभित्रका चाहिँ के भने जो अब यो परिवर्तन मन परेको छैन होइन, जो प्रतिगामी शक्तिहरू छन् तिनीहरू पनि चाहिँ के भने त्यो अवसर हेरिरहेका छन्। यहाँको घरेलु प्रतिक्रियावाद र भारतीय विस्तार दुइटै घुलमिल भएर नेपाली जनताको प्रधान अन्तर्विरोध बनेको छ होइन। उनीहरूको विरुद्ध सङ्घर्ष गर्नुपर्छ। त्यो उनीहरूको विरुद्ध सङ्घर्ष गरेर मात्रै चाहिँ के नेपालमा शान्ति र संविधानको प्रक्रियालाई अगाडि।
तर तपाईँहरूको त्यो सङ्घर्ष सफल होला त? तपाईँहरूकै पार्टीभित्र अहिले त त्यस्तो विद्रोह गर्नै पर्दैन भन्ने ठुलो लाइन छ, जसले तपाईँहरूको पार्टीको एकजना उपाध्यक्षले समर्थन गरिराखेको छ।
अनि त्यो त रुसमा पनि अब लेनिनले चाहिँ 17मा चाहिँ अक्टोबर क्रान्तिको बेला विद्रोहको तयारी गर्दा जियोनेभ कामेनेभले चाहिँ के भने विद्रोह हुँदैन भनेर उनले असहमति दर्ज गरेका थिए, तर त्यहाँ त विद्रोह भयो। मुख्य रूपमा जनताले साथ दिएपछि
भनेपछि तपाईँहरूको अध्यक्ष प्रचण्ड अब यो 21औं शताब्दीको लेनिन बन्न लाग्यो हो?
होइन। लेनिन त स्वाभाविक रूपमा कम्युनिस्टहरू त स्वाभाविक रूपमा लेनिन बन्ने कुरो भने कम्युनिस्टहरू भनेको लेनिनका आदर्शहरूबाट मूल्य मान्यताबाट उनीहरू अगाडि बढिरहेका हुन्छ भने
तपाईँहरूको पार्टीको नाम लिएको माओको आदर्श चाहिँ अब सकियो?
होइन। माओको अहिले हामी विद्रोहको कुरा गर्दा किन विद्रोहको अहिले जो हाम्रो कार्यदिशा छ त्यो चाहिँ किन चिनको दीर्घकालीन जनविद्रोह रुसको सशस्त्र विद्रोहको फ्युजन बनाएको छौँ। त्यसैले गर्दा हामीले चाहिँ अहिले जनविद्रोहको कुरा गर्दा लेनिनको प्रसङ्ग मैले उठाएको हुँ। माओलाई हामीले
ए भनेपछि अहिले विद्रोह आवश्यक छैन भन्ने तपाईँहरूको पार्टीको जुन धार छ एउटा र एकजना उपाध्यक्षले त्यसलाई भनिरहनु भएको छ, त्यो चाहिँ के हुन्छ त अब?
शान्ति र संविधान भएन विद्रोहमा जानुपर्छ भन्ने कुरा त उहाँले भन्नुहुन्छ, तर अहिलेदेखि विद्रोहको तयारी नगर्ने हो भने त्यो बेला शान्ति र संविधान भएन भने के गर्ने त? अनि त्यो रिक्तताको बेलामा त्यो बेला त के भने देश त प्रतिगमनतिर जान्छ होइन, त्यो वैदेशिक हस्तक्षेप भएर देश चाहिँ के भने उपनिवेशमा बदलिन सक्छ। त्यो बेला चाहिँ के त्यहाँ अहिलेदेखि चाहिँ के भने जनविद्रोहको तयारी पनि गर्नुपर्छ, सँगसँगै संविधान सभाबाट संविधान बनाउनको लागि सङ्घर्ष पनि गर्नुपर्छ होइन।
कसरी बुझ्ने फेरि शान्ति र संविधान नि गर्ने रे, विद्रोह नि गर्ने रे?
होइन, जेठ 14 गते संविधान नबन्ने स्थिति भएर फेरि चाहिँ अब यहाँ राष्ट्रपतिको कदम आउन सक्छ, अरू कुनै शक्ति आउन सक्छ। त्यो भयो भने त्यो बेला जनता चाहिँ तब तयारी हुन्न भने उसले कसरी चाहिँ सङ्घर्ष गर्छ? त्यसैले जनतालाई तयार हुने सङ्घर्षमा चाहिँ के भने तयार गरेर राख्ने, त्यसको वातावरण परिवेश बनाउने कुरो हो। त्यसो भयो भने के भने जहिले पनि जनताको हातमा पहलकदमी आउँछ, जनता चाहिँ के भने हिजोको स्थितिमा चाहिँ पुग्नु पर्दैन होइन।
ए जनता भनेको तपाईँहरू माओवादीका नेतृत्व।
माओवादी पार्टीले जनताको नेतृत्व गर्ने हो।
मैले रमेश लेखकबाटै बीचमा लामै समय सुन्न पाइराखेका छैन। माओवादीले जेठ 14मा संविधान बनेन र अरू कुनै उहाँहरूले शङ्का गर्ने ठाउँहरूबाट यदि त्यस्तो गतिविधि हुन सक्यो भने विद्रोहका लागि तयार गर्ने उहाँहरू त्यो तयारीमा हुनुहुँदो रहेछ। कम्तीमा त एउटा राजनीतिक दलले गर्ने तयारी हो। तपाईँ नेपाली काङ्ग्रेसको चाहिँ यदि त्यस्तो अवस्था आयो भने के तयारी छ त?
14 गते संविधान बनेन भने त्यसका लागि तयारी गर्ने जुन कमेन्ट भनिरहनु भएको छ नि, 14 गते संविधान बन्न नदिने अनि विद्रोहमा जाने खालको तयारी हो त्यो। ईशान भाइ मलाई लाग्छ यहाँ बस्नु भएको सबै साथीहरूमा सबैभन्दा कान्छो मान्छे हुनुहुन्छ भन्ने मलाई लाग्छ। नेपालको आउँदो पिँढी, बडो गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ, आउँदो पिँढी कति निराश भइराखेको छ यो बडा गम्भीर ढङ्गले हेर्नुपर्ने विषय हो।
त्यही त, त्यो पिँढीलाई आशावादी बनाउन जेठ 14मा संविधान बनेन भने माओवादी त विद्रोह गर्ने प्रश्न छ।
र यहाँनिर हो त्यस कारण हो त्यस कारण सुन्नु न, हो त्यस कारण म त्यसैमा आउँदैछु।
तपाईँहरू के गर्नुहुन्छ?
त्यसकारण हामीले संविधान बनाउनु पर्छ, हामीले शान्ति स्थापना गर्नुपर्छ।
त्यो भनेको म्याथ थप्नुपर्छ फेरि संविधान सभाको।
होइन भने यदि माओवादी साथीले भन्नुभएको जस्तो विद्रोहमा हामी गयौँ भने विद्रोहले जुन अराजकता उत्पन्न गर्छ, जुन हिंसाको स्थिति बन्छ, त्यसले त्यो ईशान भाइले सङ्केत गर्नुभएको जस्तै मुलुक अत्यन्त ज्यादा गम्भीर दुर्घटनामा जान सक्ने र कुनै चाहिँ त अलोकतान्त्रिक शक्तिको हातमा मुलुक पर्न सक्ने खतरा उत्पन्न हुन्छ। त्यसो भएको हुनाले आजको आवश्यकता भनेको विद्रोह होइन, आजको आवश्यकता संविधान हो, जुन संविधान सभाबाट बन्न सक्छ। जनवादी चाहिँ त क्रान्ति सफल गर्ने,
तर तपाईँहरूलाई पनि रमेश लेखकज्यू कहाँ त्यति चोखो हुनुहुन्छ र तपाईँहरूले पनि दुधले नुहाए जस्तो माओवादी त्यत्रो ठुलो शक्ति हुँदाहुँदै पनि उनीहरूलाई सकेसम्म पाखा लगाउने, कुनै ठाउँमा भूमिका नदिने र जेठ 14सम्म संविधान बनाउँछु भन्ने दिवा स्वप्न पनि तपाईँहरू फेरि देखिरहने, आफैमा यो एकदम विरोधाभासपूर्ण अवस्थामा तपाईँहरू हुनुहुन्न र?
हामी त्यसका बारेमा चाहिँ त छलफल गर्न तयारै छौँ, गल्ती कमी कमजोरीलाई सुधारेर अगाडि बढ्ने कुरामा पनि तयारै छौँ। त्यसो भए अब माओवादीलाई जिम्मेवारी दिने जहाँसम्म कुरा छ नि, माओवादी जिम्मेवारी लिनका लागि पनि त आफूलाई तयार गरेर अगाडि बढ्नु पर्यो र त्यो ढङ्गको गम्भीरता र त्यो ढङ्गको जिम्मेवारीपन देखाएर अगाडि बढ्नु पर्यो नि। उहाँहरू वास्तवमा चाहिँ त सरकार गठन गर्नु भएकै हो, सरकारको नेतृत्व लिनु भएकै हो। जतिसुकै विदेशी हस्तक्षेपको हौवा दिए पनि उहाँहरूले सेनाका माथि जुन काम कुरा गर्नुभयो त्यस कारणले राजीनामा दिनुपर्ने भयो।
होइन, त्यो त फेरि 1-1.5 वर्ष अगाडिको कुरा भयो, त्यहाँ नजानुहोस्।
जुन कुरा वास्तवमा तत्कालीन आवश्यकता थियो कि थिएन, अहिले उहाँहरूको पार्टीभित्र त्यो छलफलको विषय छ।
अब रमेश लेखकजी, म फेरि अहिले तपाईँहरूलाई यतिखेरकै अवस्थामा ल्याउँ। माओवादीले त प्रष्ट सपना देखाएर छ जेठ 14 मा संविधान बन्दैन अथवा बन्ने अवस्थिति आउँदैन, विद्रोह गरिन्छ। तपाईँ राजनीति गर्ने नेपाली काङ्ग्रेसहरूसँग के छ त त्यतिखेर के गर्नुहुन्छ?
हामी त अहिले पनि एउटै कुरा भन्दैछौँ र भन्छौँ, के भन्छौँ भने जेठ 14 भित्र संविधान बनाउनु पर्छ, यसका लागि गम्भीर हुनुपर्छ।
होइन, त्यो त सदाशयता मात्रै भयो।
यदि सुन्नु न, यो होइन सदाशयता होइन, मैले आग्रह गर्न खोजेको कि आज पनि संविधान बन्ने सम्भावना छ। यदि हामी एक ठाउँमा बसेर इमान्दारीपूर्वक हिजो हामीले गरेका प्रतिबद्धताहरूलाई अगाडि राखेर ती प्रतिबद्धताहरूमा उभिएर संविधान बनाउने कुरामा इमान्दार बनु, संविधान बन्न सक्छ। त्यसो भएको हुनाले आजका दिनमा संविधान बनेन भने विद्रोह गर्ने, संविधान बनेन भने चुप्प लागेर बस्ने आदि इत्यादि कुराहरूका बारेमा छलफल गरेर मुलुकको ध्यान अन्यत्र मोड्नुभन्दा संविधान कसरी बन्छ त्यसमा ध्यान केन्द्रित गर्न जरुरी छ। हो, यहाँले भन्नुभएको सत्य हो, माओवादी सबैभन्दा ठुलो दल भएको हुनाले माओवादीलाई जिम्मेवारी दिएर माओवादी समेतलाई सहमत गरेर अगाडि बढ्ने कुरामा पनि हाम्रा बीचमा असहमति हुनुहुन्न, त्यो सत्य कुरा हो। तर त्यसका लागि माओवादीले पनि त्यो अनुकूल आफूलाई तयार गर्नुपर्छ।
अब त्यसो भए अन्तिममा नि हो, त्यसो भने अन्तिममा रमेश लेखकजी, म एकदम संक्षिप्त जवाफको अपेक्षा गर्छु। माओवादीलाई चाहे विद्रोह होस् अथवा अप्ठ्यारोबाट तपाईँहरू सहमति गरेर अगाडि आउनका लागि, अगाडि बढ्नका लागि तपाईँहरू के कुरा चाहिँ त्याग गर्न तयार हुनुहुन्छ त?
होइन, हामी त के कुरा त्याग गर्ने कुरामा के त्याग गर्नुपर्छ यसका बारेमा छलफल गरौँ, त्याग गर्न तयार छौँ। मैले त आग्रह गरिहालेँ नि, नेपाली काङ्ग्रेसको नेतृत्वमा त अहिले यो पछिल्लो दुईवटा सरकार त नेपाली काङ्ग्रेसको नेतृत्वमा छैन नि। नेपाली काङ्ग्रेसले त अरू पार्टीको नेतृत्वलाई पनि स्वीकार गरेकै छ नि।
भनेपछि तपाईँहरू सत्ता नै त्याग्न पनि तयार हुनुहुन्छ सहमतिका लागि।
होइन, सुन्नु न, होइन, त्यसका लागि मैले भने नि त माओवादी सबैभन्दा ठुलो दल हो, आफूलाई त्यही ढङ्गले जिम्मेवारीपूर्वक माओवादीले प्रस्तुत गर्छ भने माओवादीको नेतृत्वमा सरकार बन्न सक्छ। माओवादीले शान्ति प्रक्रियालाई अगाडि लिएर जाओस् न, माओवादीले सेना पनि राख्ने, हतियार पनि राख्ने, सरकारको पनि लोभ गर्ने काम त गर्न पाइएन नि भने ठिक छ। त हतियार र सेनाको बारेमा माओवादी लडाकुहरूको के हुन्छ यसका बारेमा छिनोफानो गरोस् र त्यसपछि माओवादीको सरकार पनि बन्न सक्छ, हामी भनिराखेका छौँ।
अब अन्तिममा हरिबोल गजुरेल तपाईँबाट जवाफ पाउँ म, के गर्नु पर्यो अरू दलले र तपाईँहरू के चाहिँ छोड्न तयार हुनुहुन्छ सहमति गरेर अगाडि बढ्नलाई?
होइन, हामी जस्तो सेना समायोजनको प्रक्रियामा पनि हामी अगाडि बढ्ने भनेर हामीले होइन दलहरूलाई भनिसकेका छौँ। तर कुरो के हो भने अहिले जो संविधान सभाबाट होइन जुन दलहरूको आफ्नो सेयर छ त्यो अनुरूपको के हो त नि सरकार बन्नु पर्यो माओवादीको नेतृत्वमा। त्यसपछि सेना समायोजनको प्रक्रिया अगाडि बढ्ने विशेष समिति जुन छ त्यो भइसकेको छ होइन, बालानन्दको नेतृत्वमा जो बनिरहेको छ त्यसलाई हामीले चाहिँ स्वीकृति दिइसकेका छौँ र त्यो सेना समायोजनको प्रक्रिया चाहिँ तीव्रतासाथ अगाडि बढाउने भन्ने कुरा नै हामीले छलफल गरिरहेका छौँ। त त्यसरी उहाँहरू चाहिँ के हो त सेना समायोजन पहिला गरिसक, सेनालाई विघटन गर अनि त्यसपछि सरकारमा बस्छ भन्दा त त्यो उहाँहरूले चाहिँ के अरे म लेखकजीलाई के भन्न चाहन्छु भने बीपी कोइरालाले 7 सालमा जो सशस्त्र सङ्घर्ष गर्नुभयो त्यसपछि जो मुक्ति बाहिनी थियो त्यो मुक्ति बाहिनीलाई जसरी उहाँले संरक्षण गर्नुपर्थ्यो, त्यसलाई जसरी सेनामा पुलिसमा समायोजन जसरी गर्नुपर्थ्यो त्यो नगर्दा चाहिँ के अरे बीपी कोइराला गएर जेलमा बस्नु पर्यो। त त्यस्तो नहोस्, नेपालको इतिहासमा त्यो यो जनमुक्ति सेना भनेको जनताको सेना हो, जनताको रगत पसिना सेना हो, त्यस्तो नहोस् भन्ने कुरा हामी ध्यान दिन्छौँ। त्यसैले गर्दा के हो त भने हाम्रो भनाइ के हो त भने शान्ति प्रक्रियालाई हामी अगाडि बढाउन तयार छौँ। त्यसले हामीले छोड्नुपर्ने कुरा अरू त के छ र हामीले गर्नुपर्ने? जस्तो अहिले वाइसिएलको चाहिँ के भने अर्धसैनिक संरचना थियो त्यो त होइन, हामी त्यो पनि हामी तयार भई निर्णय गरिसक्यो हाम्रो थायी समितिले होइन। त हामी सबै प्रक्रियामा अगाडि बढिरहेका छौँ।
तपाईँले भन्नुभएका सबै कुराहरू पहिला पनि यस्तै सुनिन्थ्यो, खासै नयाँ भएन। हस्, म यहाँनिर टुङ्ग्याउँछु आजको छलफल। हरेक राजनैतिक दलसँग आफ्नो दृष्टिकोण छ, तर त्यसमा हट पनि झल्किन्छ र त्यस्तो हटले चाहिँ शान्ति र संविधान बन्ने प्रक्रियाको एकदम कमजोर भविष्यलाई इङ्गित गर्छ। सम्भवतः सहमत हुन सके, निश्चित मुद्दाहरूमा दलहरू सहमत हुन सके शान्ति प्रक्रिया एक ठाउँमा टुङ्गिन्छ र संविधान बन्नेछ र सायद जनताले चाहेको पनि त्यही होला। आजको साझा सवालको छलफल तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो साझा सवाल, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। साझा सवाल तपाईँ बीबीसी नेपाली सेवाको वेबसाइट bbcnepali.com मा सुन्न र साझा सवालको वेबसाइट bbcsajhasawal.com मा सुन्न र हेर्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा एकीकृत नेकपा माओवादीका पोलिट ब्युरो सदस्य हरिबोल गजुरेल र नेपाली काङ्ग्रेसका सभासद रमेश लेखक अनि यो हलमा उपस्थित सहभागी दर्शक र श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।